स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि। पछिल्लो समय अराजक बनेर सुरु गरौँ। दर्शक नमस्कार अनि स्वागत छ यतिखेर हामीसँग विशेष संवादको लागि। पछिल्लो समय कुनै न कुनै विषयवस्तुमा अराजक बनेर भाइरलको भूतले च्यापेर भाइरल हुन खोजेका अमित पोल हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ।
नमस्ते गर्नै मन लागेन।
किन दाइ?
तपाईँहरू
दाइ भनौँ कि भाइ भनौँ? हेर्दा त भाइ।
बोलाउने बेइज्जत गर्न बोलायो कि जस्तो लाग्यो क्या।
तपाईँले केही न केही इस्यु लिएर आउनुहुन्छ, भाइरल बन्न खोज्नुहुन्छ नि त, अराजकै बोल्नुहुन्छ तपाईँ।
होइन इस्यु अनि तपाईँहरू बोलाउने होइन, बोलाउने अनि त्यहाँबाट आएर यहाँनिर तपाईँहरू यही क्वेसन गर्न बोलाउने अनि त्यहाँबाट भाइरलको भूतले छोयो भन्यो भने यस्तो गर्नु भने यस्तो भयो, यस्तो भन्नु भने त यहाँ पाइँदैन।
अनि तपाईँले भन्ने नि यसरी हो त। ल आक्रोश गर्नु न, मुटुमा हात राखेर, मुटुमा हात राखेर भन्नुहोस् क्या तपाईँ, मुटुमा हात राखेर भन्नुहोस्, तपाईँले अराजक बोल्नुहुन्छ बोल्नुहुन्न?
मुटुमा हात राखेर मैले अराजक बोल्दिनँ, म जे देख्छु त्यो सत्य कुरा बोल्छु कि।
ल भन्नुहोस्।
सत्य कुरा बोल्दा तपाईँहरूलाई अराजक लाग्छ, के त्यो राम्रो हो? त्यो अराजक भने के हो?
अन्ट सन्ट बोल्ने, नानाथरी बोल्ने, मान्छेलाई जो पायो त्यो मान्छेलाई छुने।
अन्ट सन्ट देश यहाँ खरानी बनाए, देश खरानी बनाउँदा केही नहुने। अब मैले राम्रो कुरा बोल्दाखेरि अन्ट सन्ट बोल्ने हुन्छ, अराजक हुन्छ।
गइसक्यो नि। मैले भनेको हो कि दर्शकको किन सर? परिवर्तनको लागि, परिवर्तनको लागि, परिवर्तनको लागि युद्ध हुन्छ।
होइन, यस्तो भन्नु भने त म त उठेर जान्छु। ए परिवर्तनको लागि देश जलाउनुपर्छ, युद्ध हुन्छ।
युद्धमा जे पनि हुन्छ।
अनि त्यो देखेको कुरा बोल्दा चाहिँ अराजक हुन्छ।
कसैले रामायण लिँदैन, कसैले गीता लिँदैन, कसैले बाइबल लिँदैन, कसैले कुरान लिँदैन। हेर्नुहोस्, हो कि भन्नुहोस्?
अनि त्यो देखेको कुरा हामी अनि हामीले देखेको कुरा बोल्दा चाहिँ अन्ट सन्ट हुन्छ, यही हो।
तपाईँ बारम्बार यो खरानी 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 भन्नुहुन्छ। यदि तपाईँले परिवर्तन त चाहेको हो नि, होइन?
परिवर्तन चाह्यो भन्दा देश सिद्ध्याउने अनि त्यत्रो मानवीय क्षति बनाउने,
हिजो राजतन्त्र हुँदैखेरि परिवर्तन भन्नुभयो, गणतन्त्र ल्याउनु भयो, त्यतिखेर पनि त मान्छे शहादत प्राप्त गरेका थिए।
त्यतिखेर पनि त बोलेको छ नि त, त्यसमालाई कारवाही हुनुपर्छ भनिरहेछ, कारवाही हुनुपर्छ भनिरहेछ नि त, कारवाही हुनुपर्छ भने होइन, जसले मानवीय क्षति गर्छ, देशद्रोही काम गर्छ, त्यसलाई कारवाही हुनुपर्छ होइन।
हिजो अस्ति पनि त जेएनजे आन्दोलनले परिवर्तन चाहेको थियो, भयो होला नि। तपाईँ किन यसरी बम्किनुहुन्छ भने? हेलो हेलो सर, हेलो sir, राम्रोसँग बोल्ने भए बोल्नुहोस्, नत्र भने बिचमा है।
यस्तो तपाईँहरू पनि राम्रोसँग क्वेसन सोध्नुहुन्छ भने सोध्नु, यस्ता अराजक बन्न भाइरल बन्न भन्नुहुन्छ भने म उठेर जान्छु। ठिक
अनि के हो त? ल भन्नुहोस्।
होइन, यो तपाईँले जे विषय बोलाउनु भयो त्यो विषयमा तपाईँले के विषयमा बोल्न बोलाउनु भयो त्यो विषयको बारेमा सोध्नुहोस्, त्यो पो हो त।
ल ठिक छ, के को विषयमा आज, के को विषयमा कुराकानी गरौँ? ल भन्नुहोस् त।
अब आउन नपाइकन अराजक अन्डर सन्डर भनेर हुन्छ, मान्छेलाई आउन नपाई उत्तेजनामा ल्याउने। अनि तपाईँहरू जस्ता पत्रकारले उत्तेजना ल्याउनुहुन्छ अनि रिस उठ्दैन हामीलाई चाहिँ, हामी मान्छे होइनौँ अनि हामी देखाएको कुरा बोल्दाखेरि अराजक हुन्छ। प्लिज यस्तो कुरा अबदेखि नगर्नु होला, भन्नुहोस्, बुझाउनुहोस्।
जाउँ त फेरि सुरुदेखि। किन रिस मनै रुखी दुख्या हो, रिस उठेकै हो?
मलाई त केही रिस उठ्या होइन, तर तपाईँले नि यही विषयमा बोल्न बोलाउने अनि अराजक भन्ने भनेपछि त
के छ, ठिक छ नि? कुल डाउन हुनुभयो नि अहिले त, हो?
अब त ठिक छ भन्नु।
आज देश रोइरहेको छ।
हजुर
प्लिज तपाईँ आक्रोशमा नआइदिनु होला। आज विपत्ति आएको दिन हो।
हजुर,
अहिले हेर्नुहुन्छ भने रसुवाबाट, तिब्बतबाट आएको बाढीले गर्दाखेरि हजारौँको, लगभग लगभग हजारौँ मान्छेहरूको ज्यान गएको जस्तो आशंका पनि छ। यति नहोस्, हामी कामना गर्छौँ यस्तो प्रकोप नहोस्, कसैको ज्यान नजाओस्, हामी कामना गर्छौँ। आज कसरी लिनु भएको छ यो दिनलाई?
तपाईँले भनेको कुरा सही छ। आज अलि शान्त स्वभावमै बोल्नुपर्छ, आज त्यति ठुलो भएर बोले पनि काम छैन, तर पनि आज देश रोएको छ होइन। यो भीषण, यो त यसलाई त एउटा प्रलय भन्दा पनि हुन्छ। वैज्ञानिकहरूले पहिले अहिले पनि भनेको थिए नि त, यो अहिले यो साल चाहिँ धेरै यस्ता चिजहरू आउँछन् जसले गर्दा नेपालमा पनि यसले ठुलो असर गर्छ भनेर जुन कुरा भनेको थियो त्यो पुग्दै गएको छ र भइ पनि रहेको छ। र अहिले आजको जुन बाढी आयो, आज बिहान लगभग लगभग 9 बज्दा नेपाल 9:15 जुन बाढी आयो त्यो बाढीले ठुलो एकदम भयावह रूप लिएर आयो।
9:15 आएको बाढी धनजनको क्षति गर्यो। यतिखेर देश शोकाकुल अवस्थामा छ।
मानवीय क्षति लगभग लगभग धेरै सङ्ख्यामा मानवीय क्षति भएको शङ्का छ होइन। अरू कुराको त कुरै नगरौँ होइन, मानवीय क्षतिभन्दा ठुलो यो दुनियाँमा केही पनि छैन होइन। यो सम्पत्ति धन सन भनेर त कमाउला झमाउला फेरि बनाउला, त्यो जान्छ। मानवीय क्षति नै अथाह भएको जस्तो अनुमान गरिएको छ होइन। यो दुःखद घडी हो, एकदमै दुःखद घडी हो। यो यस्तो अवस्था धेरै वर्षमा एकचोटि आउँछ होइन। धेरै वर्षमा एकचोटि आउने क्रममा यो पटक यस्तो भयो कि यो नेपाललाई सबैभन्दा ठुलो पीडा पऱ्यो क्या। यो वर्षकै सबभन्दा पीडादायी दिन हो आज होइन। धेरै मान्छेहरू त्यहाँ ज्यान गुमाएको अनुमान गरिएको छ होइन।
त्यतिखेर राज्यले के कस्ता पहल कदमी गर्नु पर्थ्यो?
राज्यले जुन
तपाईँले राज्यलाई केही सल्लाह सुझावहरू छ भने?
राज्यलाई सल्लाह सुझाव त धेरै छ होइन, तर त्योभन्दा पहिले राज्य अलि उत्तरदायी अलि अगाडि नै हुनुपर्थ्यो भन्ने मेरो एउटा जनचासो चाहिँ हो होइन।
हरेक नागरिकको एउटा अपेक्षा हुन्छ नि त,
किनभने 8-9 बजे त्यहाँ बाढी आएको छ, सुन्नु न, होइन त्यो होइन थाहा हुन्छ भन्ने कुरा होइन के सर।
होइन? प्रलय विपत्ति आउनुभन्दा पहिला त को थाहा हुन्छ र, कसलाई थाहा हुन्छ र?
अब तपाईँहरू फेरि राज्य सरकारलाई बचाउनेतिर नजानु न। यो त कस्तो कुरा हो भन्दा राज्य जहिले पनि राज्यको अपोजिटमै हुनुपर्छ क्या।
अनि बचाउने भन्दा पनि बचाउनु र गिराउने कुरा होइन क्या।
हामी राम्रो काम गरेकोलाई सलाम गर्नुपर्छ होइन, गलत काम गरेकोलाई छोड्नु हुँदैन, हामीले आवाज उठाउनुपर्छ होइन। आज पनि सरकार काहीँ न काहीँ चुकेको छ क्या होइन। चुके पनि होइन, यहाँ हरेक नागरिकहरू सचेत हुने बेला थियो क्या। यो चाहिँ एकले अर्कालाई एकले अर्कालाई गर्दै पनि जनचेतना फैलाउनु पर्ने दिन थियो आज होइन।
हो हो हो।
हरेक पत्र पत्रिका मिडिया सारा चिजबाट चाहिँ यो सरकारकै आश गरेर बस्नुपर्ने बेला होइन यो। यतिखेर त छिमेकी मुलुक, दायाँ बायाँ, छिमेकी जिल्ला, छिमेकी गाउँ, यी सबले एकले अर्कालाई सहयोग गर्नुपर्ने बेला थियो र बाँचेर भागेकाहरूले पनि सहयोग गर्ने बेला थियो। हरेक मान्छेले सहयोग गर्ने बेला हो यो। तर पनि त्यस्तो भीषम बाढी, त्यस्तो परिस्थितिमा मान्छेले एकले अर्कालाई सहयोग गर्न नसक्ने अवस्था थियो। धन्न भगवान्ले अझ रातिको समय परेन, बिहानको समय पर्यो, केही मान्छेहरू भाग्न त सफल भयो होलान्, तर त्यहाँ भागेर बाँचेका एकजना पुलिस जस्तो लागेको छ मलाई, उहाँ बोल्न नसक्ने अवस्था हुन्छ, म बाँचेँ म बाँचेँ भनेर रोइरहनु भएको छ एकदम भावना। उनले अर्थ केही भन्न सक्नु भएन। भनेपछि उहाँहरू त्यत्रो भाग्दा पनि उहाँले भनेअनुसार 75% मान्छे चाहिँ त्यहाँ चाहिँ पुरिएर बगाएर चाहिँ अब मृत्यु भएको छ भन्ने कुराहरू सहरै बगर भइसकेको छ होइन।
आज सहरै बगरमा परिणत भएको छ।
त्यति राम्रो सहर, त्यहाँ त्यति राम्रो सहर बगर भएको घटना हामीले देखिरहेछौँ भनेपछि यो असाध्यै दुःखदीय कुरा हो।
बेत्रावतीको सहर पुरै
तर पनि सरकारले गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुपर्छ। अब होइन सरकार होइन, त्यही त
होइन, सधैँभरि सरकार सरकार भनेर पनि हुँदैन नि अभिजी, हामी आफै नागरिकहरू पनि चेतना
मैले भने त नागरिकको दायित्व पनि भनिसकेँ। अब सरकारले गर्नुपर्ने दायित्व त आयो नि त, आयो नि त। अब जस्तो बाढी बग्दा बग्दै सरकारले त दायित्व त्यसको त केही हुँदैन, हुने जहिले पनि सरकार पछाडि नै हुन्छ क्या, अगाडि हुँदैन।
हुँदैन।
अगाडि भनेको नागरिक नै हुन्छ कि। तपाईँलाई काहीँ केही पऱ्यो भने पनि त्यहाँ अगाडि अर्को मान्छे हुन्छ कि, कसैले त्यहाँ छुरा हान्दैछ भने त्यहाँ अगाडि अर्को मान्छे हुन्छ, बलात्कार गर्दैछ भने त्यहाँ दुई तिनजना मान्छे हुन्छ। भनेपछि सरकार पछाडि नै हुन्छ क्या। जहाँ पनि सरकारभन्दा अगाडि नागरिक हुन्छ। नागरिकको दायित्व हो यतिखेर सबै कुरा यी गरेका पनि छन्। नागरिकले हल्ला गरे, फेसबुक सञ्जाल मार्फत सचेत गराए होइन, जिल्ला जिल्लामा सचेत गराए, सरकारलाई आह्वान गरे होइन। त्यहाँ मरेका मान्छेहरूको पनि लास देखाएको छन्, ती बाँच्नेहरू पनि रुखका टुप्पा कता कता बसेकाहरूको पनि आउनु बचाउनु भनेको कुराहरू, घरमा पनि बचाउनु भनेको कुरा देखिरहेछ। भनेपछि सरकारलाई सचेत गराए, सरकारलाई उनीहरूले ढकढक्याएका छन्। अब सरकार कति चनाखो हुन्छ भन्ने कुरा सरकारको कुरा हो। तर बिहान 9 बजे भएको घटना 12-1 बजेतिर बल्ल यहाँबाट चाहिँ हेलिकप्टरहरू गएको कुराहरू सुनिरहेछ। त्यो चाहिँ अलिक दुःखको कुरो हो होइन। बालेन सरकारले बिहानैदेखि सचेत हुनको लागि आह्वान गरेको भन्ने पनि सुनिया छ। अब
लगातार लगातार अलर्ट गरिदिरहेछ, निर्देशन दिएको छन् प्रधानमन्त्री बालेन्द्र शाहले।
गरेको छ, दिएको छ भन्छ।
यस्तो विषयमा त हामीले कहिलेकाहीँ प्रशंसा पनि गर्नुपर्छ नि अभिजी, होइन र?
तर जति जे सुन्नु न, होइन त्यो किन होइन सुन्नु, यो जुन सरकारले पनि गर्ने यही हो। तर के हुँदो रहेछ भने मन्त्री परिषदको बैठक बसेर चाहिँ यिनीहरूले निर्णय गर्ने जुन हाम्रो परम्परा छ नि, त्यो चाहिँ अलिक गलत लाग्यो मलाई। त्यो मन्त्री परिषदको बैठकभन्दा पनि पहिले चाहिँ हातवास भएको चिजलाई चाहिँ जहाँ घटना भएको छ त्यहाँ चाहिँ तुरन्त यी घटनालाई एउटा निहालेर चाहिँ त्यहाँ गइहाल्नुपर्ने, राहत टोलीदेखि उद्धार टोलीदेखि पुलिस प्रशासन, एम्बुलेन्स गाडी होइन, त्यस पछाडि हवाई एम्बुलेन्सहरू, यी चिजहरू चाहिँ त्यहाँनिर पहिले उपलब्ध भइसक्नुपर्ने छ। फोन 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 मार्फतै त्यहाँ गरिसकेर अनि त्यहाँबाट बल्ल यहाँनिर मन्त्री परिषदको बैठक बस्यो भने चाहिँ अलि अझ राम्रो हुन्छ होला होइन। तर हाम्रो देशमा चाहिँ के भने घटना घट्छ अनि त्यहाँबाट मन्त्री परिषदको बैठक बस्छ अनि निर्णय गर्छन्, अनि त्यहाँ पुग्दाखेरि सबैको सिद्धिसकेको हुन्छ क्या। अलिकति दुःख लागेको क्षण चाहिँ सरकार अलिकता चुकेको ठाउँ छ यहाँ चाहिँ होइन। तर पनि सरकारले गरेको कामलाई राम्रो छ र अझै पनि त टाइम छ होइन। सरकारले त त्यही अब जति हुनु भइसक्यो, सिद्धिने ठाउँ त सिद्धिगयो होइन।
सरकारले उसको तर्फबाट उसको तह तब्काबाट गर्छ होला।
गर्छ गर्छ
तपाईँहरू एउटा सामाजिक अभियन्ता भनेर पनि चिनिनुहुन्छ, बेला बेलामा मिडियामा ठुलो आवाज गरेर घोक्रो फुट्ने गरी कराउनुहुन्छ।
हजुर।
तपाईँहरूले गर्ने चाहिँ के हो त?
हामीले यसै गरी हामी नजिक भएदेखि गएर सुन्नु न, होइन सुन्नु न, हामी नजिक भएर त्यहाँनिर तत्काल जान सक्ने अवस्था भयो भने हामी जान्छौँ होइन।
तपाईँहरू भौतिक रूपमा जानुहुन्न, फिजिकली रूपमा जानुहुन्न? तपाईँहरू सबै गइरहेछ नि त।
होइन सुन्नु न, हजुर सुरक्षाकर्मीहरू त हेलिकप्टरबाट जानुभएको छ, उहाँहरूलाई सरकारी सुविधा छ त जानुहुन्छ, हामीलाई पनि लैजाओस् न, हामी जान्छौँ नि त।
राज्य जान सक्ने, सुरक्षाकर्मी जान सक्ने, उद्धार टोली जान सक्ने, तपाईँहरू जान नसक्ने हो र भने?
अहिले त बाटै बन्द छ, चारैतिर बाटो ब्लक छ त कहाँबाट जाने हामी? हामीले त यहाँबाट जनचेतना उ गर्ने हो। हामीले बोलेर आम नेपालीहरूलाई कहाँ हुनुहुन्छ कता हुनुहुन्छ, अहिले पनि त चितवन भर्खर कटा छ बाढी होइन। हामीले बोलेका समाचारहरू हेर्दै हुनुहुन्छ भनेदेखि त उहाँहरू सचेत रहनुहुन्छ नि त। हामीले बोल्ने हो नि त, हामीले त तपाईँहरूलाई मिडिया, तपाईँहरूको मिडिया मार्फत हामीले त सचेत गराउने हो। त्यहाँका पुलिस प्रशासन, त्यहाँका जनता जो हुनुहुन्छ उहाँहरू सबजना मिलेर चाहिँ त्यो ठाउँ खाली गराउनु पर्यो। जहाँ जहाँबाट बाढी जाँदैछ त्यो ठाउँ पुरै खाली गराउनु पर्यो, बस्ती खाली गराउनु पर्यो, 2-3 मिटर 2-3 किलोमिटर वरपरको सबै हटाउनु पर्यो, त्यहाँ गाई बस्तु सबै खोलिदिनु पर्यो होइन। घरमा के के अब सुनचाइ छ भने लानु पर्यो, पैसा छ भने नभएदेखि सबै छोडेर आफ्नो ज्यान बचाउनु पर्यो। अनि सुरक्षाकर्मीहरूले चारैतिरबाट भनिरहेछन्, माइकिङ गरिरहेछन्, हरेक कुरा गरिरहेछन्, त्यसलाई मान्नु पर्यो। मैले हेरिरहेको छु सुरक्षाकर्मीले तानेर घिसारेर ठेल्नु परेको अवस्था छ। अनि भोलि केही भयो भने त्यही सुरक्षाकर्मीको गल्ती हुन्छ।
सुरक्षाकर्मीले त्यसरी जानु यहाँ यस्तो खतरा छ भने त मान्छेले पनि बुझिदिनु पऱ्यो क्या। हामी नेपालीले पनि बुझिदिनु पऱ्यो, भागिदिनु पऱ्यो, टाढा गइदिनु पऱ्यो। आफ्नो ज्यान रहे त सबै थोक रहन्छ नि त। भनेपछि बाँकी त धेरै छ, अझै नेपालको धेरै कुरा सुस्तासम्म पुग्ने कुरा सुनेको छु, त्यहाँसम्म त आह्वान गरिरहेछन्। अहिले नै सबै खाली गर्दैन, कमसेकम मानवीय क्षति त हुँदैन नि होइन। जुन मानवीय क्षति भयो भयो, अब एउटा पनि मानवीय क्षति हुनु दिनु हुँदैन, त्यो त सरकारले गर्नुपर्छ। अब हरेक कदम सरकारले चाल्नुपर्छ के। मान्छेलाई अब कसरी के गर्ने भन्ने कुरा सरकारको हातमा पनि त छ नि। मान्दैनन्, टेर्दैनन्, पिटेर हुन्छ कि लहटेर हुन्छ कि सम्झाएर हुन्छ कि, त्यहाँबाट त खाली गराउनु पऱ्यो नि बस्ती। जहाँ बाढी गइरहेछ ती भिडियो खिच्न पुगेका छन्, तिनीहरूले बगिरहेछन्। अनि त्यस्तालाई त अब सरकार अरू कसले गर्छ त? पुलिस प्रशासनले गर्छ।
भनेपछि कतिपय मान्छेले भिडियो खिच्ने, भिडियोको पछि परेर बगायो भन्ने खोज्नु भयो।
भिडियो पछाडि लागेर पनि त बगाएको छन् नि, हेर्नु न, घरको छतबाट खिच्छन् त्यही घरै लग्दै होइन, ती डाँडोबाट पुलमा बसेर खिचिरहेको छ त्यही पुलै लग्दै होइन, त्यही भइरहेछ नि, जताततै त्यही भइरहेछ होइन।
कहाँको दृश्य हो, कहाँ कहाँ यस्तो भयो? यो आरोप होला है, गलत साबित, गलत गलत साबित।
आरोपको कुरा सुन्नु न, सुन्नु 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 सुन्नु, आरोपको कुरा सुन्नु, डिल सुन्नु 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 सुन्नु, डिलमा मान्छेहरू सुन्नु, डिलमा बसिरहेछन् होइन, त्यत्रो चिच्याउँदा डिलै लगिरहेछ नि त, छ नि त।
अमितजी राम्रोसँग बोलौँ होइन, कतिपय मान्छेहरूका पीडामा घिउ थप्ने काम नगरौँ, नुन छर्किने काम नगरौँ। हजुर।
अनि त्यो बिहान आएको बाढी छ क्या। मान्छेहरूलाई त मैले भन्न खोजेँ मान्छेहरू यस्तो भइरहेछ, हामी बुझ्दैनौँ भने बुझ्नु पर्यो, आफ्नो सुरक्षा आफैले गर्नु पर्यो। यो अवस्थामा त सरकारको बाटो हेर्नु भएन, पहिलो प्रायोरिता भनेको त आफू हो नि त। म भागेँ म रहेँ भनेर सरकार रहन्छ, आउला पछि देखाउला होइन, तर म भाग्नु पर्यो नि, मैले थाहा पाएको कुरा भन्नु पर्यो। यस्तो अवस्थामा त एकले अर्कालाई भन्ने हो, सामाजिक सञ्जालमा लेख्ने हो, पत्र पत्रिकामा भनिदिने हो, कहाँ मिडियामा कता कता भन्ने हो भनिदिने हो, युट्युबमा बोल्ने बोलिदिने हो, जसले सक्यो त्यसले यतिखेर प्रचार प्रसार गरेर यो घटना नदोहोरियोस् भन्नको लागि देशभरि चाहिँ एउटा मिडिया मार्फत हामीले त काम भनेको बोलिदिने हो, भनिदिने हो, सचेत गराइदिने हो क्या। बाँकी भनेको अब सरकार कहाँ, अब सरकारले चाहिँ त्यहाँ हेलिकप्टर लाँदै तुरन्त उद्धार गर्नु पर्यो, राहतको सामग्रीहरू पुर्याउनु पर्यो, ती पाल टेन्टहरू खानेकुराहरूको व्यवस्था गर्नु पर्यो। अब 2 घन्टा पछाडि रात पर्छ होइन, रात परेपछि रातको समय अर्कै हुन्छ, ती मान्छेहरूलाई कहाँ राख्ने व्यवस्थापन गर्न सक्नु पर्यो, परेन? परेको परेन तपाईँ हामी भन्नु न, त्यहाँनिर उद्धारकर्मीहरू अब यहाँ त नेपालमा थुप्रै छन् नि, उद्धारकर्मीहरू सबैतिरबाट लानु पर्यो, जल सेनाहरूलाई त्यहाँ तैनात बनाउनु पर्यो, सेनाहरू परिचालन गर्नु पर्यो होइन, रातभरि खोज्नु पर्यो। अब मान्छेहरू कता कता के के छन्, हातवास भएको छन्, डराएको छन्, जङ्गलमा होलान्, कहाँ होलान्, बेहोस अवस्था होलान्, के होलान्, तिनीहरूलाई ल्याउनु पर्यो, खुवाउनु पर्यो, व्यवस्थापन त गर्नु पर्यो। अब उपचार त्यो कति फुट्या छन्, टाउको हात खुट्टा भाँच्छन्, तिनीहरूलाई अहिले तत्कालको लागि हस्पिटलहरू खाली गराउनु पर्यो, कता कता बिरामीहरूलाई यताउता सारेर भए पनि इमर्जेन्सी हस्पिटलहरू खाली गराउनु पर्यो, ब्लडहरू सङ्कलन गर्नु पर्यो, ब्लड ब्याङ्कहरूलाई ब्लड सङ्कलन गर्न आह्वान गर्नु पर्यो होइन, नागरिकहरूसँग अपिल गर्नु पर्यो, परेन? यो त आपतकालीन अवस्था हो। यो अवस्था जस्तो भयानक अवस्था त कहिले पनि आउँदैन नि सर।
हो,
अब यो अवस्थालाई सरकारले त्यति गर्दैन भने त गैर जिम्मेवार हुन्छ नि त। हामीले पनि सचेत गराउला, सरकारको सोच होला, त्यसमा पनि हामीले सचेत गराउँदा सरकार अझ बाटो होला नि त।
यसो पनि होला नि त, यसो पनि होला नि अमितजी।
अझ यो कुरा सरकार पनि हामी जस्तै मान्छे होइन भने क्या, ऊ पनि त उसले पनि त यताउता भइरह होला नि त। तर सबैतिरबाट सबै कुरा जाँदाखेरि त सरकारले पनि यो कुरा गर्नुपर्छ भन्ने बुझ्छ नि त। हामीले पनि एउटा सरकारसँग सुझाव दिएको मात्रै हो, हामीले गर्न त के सक्ने हो र? हामीले अब नजिक भए गइन्थ्यो, अब सरकारले जान दिने भए हामी गइन्थ्यो, चारैतिर बाटो ब्लक छ, कहीँ जान पाएको छैन, अनि प्लेनहरू मात्रै हेलिकप्टरहरू मात्रै गइरहेछन्, एम्बुलेन्सहरू गइरहेछन्। अब यो कुराको चाहिँ सरकारको जिम्मेवारी हुन्छ क्या, सरकारको दायित्व हुन्छ ती नागरिकहरूलाई कसरी बाँचेका नागरिकहरूलाई सुरक्षित ठाउँमा लाने, खुवाउने, प्याउने, बसाउने, अनि तिनीहरूको उपचार गराउने सरकारको दायित्व हुन्छ क्या यतिखेर। अब भोलि पर्सिदेखि बाटो सहज भएपछि हामी नागरिकहरू पनि जाउँला, त्यहाँ राहत सामग्री लिएर जाउँला, केही गरौँला, हामीले गर्न सक्ने सहयोग त हामी गरौँला, तर अहिले तत्काल हेलिकप्टरबाट गर्नुपर्ने सहयोगहरू सरकारले तत्कालको लागि गर्नु पर्यो। सरकार एकदम बाटो हुनु पर्यो, यतिखेरै हो सरकारको हामीले देख्ने भनेको हरेक कुरा सरकारले गरे के गर्दैछ सरकार भनेर हामीले हेर्छौँ भने हामी नागरिकको लागि सरकार कति दायित्व छ भन्ने कुरा यही अवस्थामा बुझ्ने हो। सरकारले हामीप्रति गरेको व्यवहारले हामीले बुझ्छौँ सरकार जनताप्रति दायित्व छ कि छैन सरकारको भन्ने कुरा यहीबाट बुझ्ने हो। त्यसैले सरकार बाठो हुनु पर्यो, सरकारले एक कदम पनि ढिलो गर्नु भएन। हरेक ठाउँमा सेना छन्, प्रहरी छन्, पुलिस छन्, को को छन्, यी सबैलाई त्यहाँ तत्काल कर्मचारीहरूलाई युज गर्नु पर्यो, भन्नु पर्यो। हुन त कति मान्छे हरा, अब यहाँ त ठुलो सङ्ख्यामा हताहत भएको छ होइन। अब तीर्थयात्री गएको 50-60 जना पनि सम्पर्कविहीन भनेको छ, 50-60 40 जना जति प्रहरीहरू सम्पर्कविहीन भनेको छ होइन, ती कर्मचारीहरू सम्पर्कविहीन भनेको छ। अब गाउँ सिधै सिद्धिएको छ, पुरै गाउँ ध्वस्त भएको छ, सहर अहिले बगर भएको छ।
अहिले मैले यही बोलिरहँदा पनि मलाई नुवाकोटतिरबाट, नुवाकोटमा यता बस्ने मान्छेहरूले सोधिरहनु भएको थियो, फोन गरी गरी सोध्नु भएको थियो त्यहाँको स्थिति के छ भनेर। अब हामी त गएको होइन, हामीले देखाएको कुरा बोलेको हो होइन। उहाँहरूले भन्नुहुन्छ हाम्रो मान्छे यसरी हराएको छ, खोज्नु पऱ्यो भन्नुहुन्छ। अहिले त अब सेनाहरूले खोजिरहेछ, प्रहरीले खोजिरहेछ, उद्धार कार्य भइरहेछ। अहिले पनि फोन आएको आएको थियो मलाई होइन। त्यस कारणले अब राज्य चनाको हुनु पऱ्यो।
तपाईँलाई फोन आएछ कहाँबाट हजुर?
आइरहेछ मलाई, हजुर मलाई अघि थापाथलीतिरबाट पनि फोन आइरहेको थियो उहाँ दाईहरूको।
कसले सेनाले गरेको?
होइन दाई यहाँ उनका मान्छेहरू हुनुहुन्छ, उहाँका आफन्तहरू यहाँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ
के तपाईँहरूसँग पनि सहयोगको अपेक्षा राख्दै?
सहयोग होइन के भइरहेछ त्यहाँको कुराहरू बुझ्न।
हजुर।
अब हामीले मिडियामा बोले हुन्छौँ नि त, हामीलाई केही कुराहरू थाहा हुन्छ कि भन्ने हुन्छ नि त।
सूचना दिनको लागि।
सूचनाको लागि बोलिरहनु भएको हुन्छ नि त। आफन्तहरू हराइरहनु भएको छ, सम्पर्कविहीन भइरहनु भएको छ, अनि उहाँहरूले सोध्नु दायित्व उहाँहरूको कर्तव्य पनि हो नि त। उहाँहरूको एउटा आफ्नो कर्तव्य उहाँहरूले निभाउनु भएको हो। केही कुराहरू अलिक बढी सूचना तपाईँहरूसँग हुन्छ कि भन्ने हो नि त, त्यो कुराहरू सोधिरहनु भएको थियो।
अब राज्य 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 भनेर दोष मात्रै नदिएर यो बेला राष्ट्र सङ्कट आएको बेला हामीले के गर्नुपर्छ एउटा नागरिकको हिसाबले जस्तो लाग्छ तपाईँलाई?
होइन तपाईँले राज्य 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 भन्नुहुन्छ, तपाईँ योभन्दा अगाडिको सरकारलाई त एकदमै पेल्नुहुन्थ्यो। त्यो एउटा घरमा चाहिँ एउटा मान्छे बसिरहँदा तपाईँले यति पेल्नु भएको थियो कि यो सरकार के हेरेको छ, त्यो सरकार किन अमेरिका छ, त्यो सरकार किन बोल्दैन, यो यहाँको अध्यक्ष किन बोल्दैन भनेर त तपाईँहरू होइन तपाईँहरूले यो मिडिया सुन्नुहोस्, तपाईँहरूले यति गर्नुभएको थियो, यति पेल्नु भएको थियो, हामीलाई थाहा छ नि।
तपाईँले मलाई प्रमाणित गर्न खोज्नु भएको यो सरकारको प्रवक्ता हो जस्तो लाग्छ तपाईँलाई? हजुर।
अहिले चाहिँ तपाईँहरू किन सरकारलाई चाहिँ बोल्नै नहुने बनाउनुहुन्छ? सरकार कमजोरी हो नि त। तपाईँहरूले त्यसो भने सरकारकै कमजोरी हो।
सरकारको के कमजोरी? सरकार यो विपत्ति आउनु सरकारको कमजोरी हो, यो विपत्ति आउनु बाढी आउनु सरकारको कमजोरी हो तपाईँले भन्नु खोज्नु त्यो हो।
किन कमजोरी भयो? 8 बजे 9 बजे त्यहाँनिर बाढी आयो, 12 बजे हेलिकप्टर पुग्ने हो। तपाईँले न्यु खोजाउनुहुन्छ भने तपाईँसँग म न्यु नै खोज्छु ल।
तपाईँले अनि
9 बजे त्यहाँनिर बाढी आएर ध्वस्त भइसकेको थियो, 12 बजे हेलिकप्टर जाने हो, 12 बजे हेलिकप्टर जाने हो, तुरुन्तै हेलिकप्टर त 5 सेकेन्डमा पुग्छ, 5 मिनटमा पुग्छ, 5 मिनटमा पुग्नु पर्दैन, उद्धार गर्नु पर्दैन, 10 मिनट किन जादु हुनु पऱ्यो नि, जादु हुनु पऱ्यो नि।
त्यो सरकारको कमजोरी हो, तपाईँले भन्न खोज्नु सरकारको कमजोरी हो। जादुको छडी हुन्छ सरकारसँग, जादुको छडी हुन्छ, फुल अन्तर गरेर गरिहाल्ने।
हिजो चाहिँ जादु चाहियो, आज चाहिँ जादु चाहिँदैन। तपाईँहरू आफै हो सरकारको कुरा निकाल्ने कुरा गर्नुहुन्छ।
तपाईँ जतिखेर पनि सरकारकै कमजोरी, सरकार कमजोरी भन्नुहुन्छ।
सरकार कमजोर भएकै हो, यहाँ सरकार कमजोर भएकै हो होइन।
यो प्राकृतिक प्रकोप आउने विपत्ति आउने सरकारले गर्दा हो त भने।
यो यसमा सरकार जेसुकै सरकार चनाको हुनुपर्थ्यो नि त। आज मात्रै हो यस्तो विपत्ति आउँछ भनेर, आज मात्रै हो, यो विश्वभरि थाहा छ यो साल विपत्ति आउँछ भनेर, आउँछ भनेर यो सचेत गराउनु पर्थ्यो भनेको थियो त टाइममै।
के गर्नु पर्ने थियो त सरकारले? यो विपत्ति आउँछ भने थाहा थियो, कसरी थाहा? ल
सरकारको के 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 आपतकालीन अवस्थामा को लागि भनेर सबै सामग्रीहरू जुटाएर सबै थोक गरेर एकदम स्ट्रङ छन् भनेर राखेको थियो त। अनि खोइ त ती कहाँ गए त तिनीहरू? आपतकालीन अवस्थामा विपत्ति पर्दा कहाँ गए त?
भनेपछि सरकारले विपत्ति लिएर आएको, सरकार गएन सुरक्षा गर्न भन्नु खोज्नु भएको हो।
अनि सरकार चुकेको छ, सरकार चुके ठाउँमा चुक्यो भन्नुहोस् न, होइन गर्दैछ भन्नुहोस्, सरकारले गर्छ भन्नुहोस्। अब गर्ने सरकार हो, गर्नुपर्ने थियो हो।
के गर्नुपर्ने थियो? के गर्नुपर्ने थियो भनिदिनुहोस्, फ्याट्टै बुदागत रूपमा भनिदिनुहोस् त।
जतिखेर त्यहाँ बाढी गए, बाढी जाने बित्तिकै त्यहाँ फोन आयो होला नि त। यहाँ त उहाँका सरकारका मान्छेहरू पनि त मरेछन्, सरकारी मान्छेहरू मरेछन्, अनि तिनीहरूको फोन आयो होला नि त। कसको फोन आयो, गाउँलेहरूले फोन गरे, तुरुन्तै फोन गरे नि त। फोन त 5 सेकेन्डमा आयो बाढी आएको, ल 5 सेकेन्डमा काठमाडौँमा थाहा भयो, 5 सेकेन्डमा 15 मिनटमा त पुग्नु पर्थ्यो नि हेलिकप्टरहरू। सरकार स्ट्रङ थियो भने किन पुगेन? 1 बजे पुगेर हुन्छ? जब त्यहाँ सिद्धिसक्यो ध्वस्त सहर बगर भइसकेपछि पुगेर के काम? त्यो मरेको लास झिक्नलाई जानु पर्थ्यो त, जिउँदो लास झिक्न जानु पर्थ्यो नि त सरकारको कुरा गर्नुहुन्छ, सरकार चुकेकै छ यसमा, सरकार चुकेकै छ, सरकार चुकेकै छ, चुक्नु हुँदैन थियो भन्ने कुरा हो। यो दिउँसै दिन डाँडै भएको चिजलाई सरकार चुक्नु हुँदैन भन्ने थियो। के थियो यतिखेर? बादल आएको थियो, पानी परेको थियो, मौसम खराब थियो, सरकार चुक्नको लागि के थियो? तपाईँलाई के प्रब्लम परेको थियो नेपालमा यतिखेर? थियो केही थिएन नि त। कुरा गर्नुहुन्छ, तत्काल पठाउँथ्यो, तत्काल जेसुकै भयो भने तत्काल होला नि त।
यदि तपाईँ प्रधानमन्त्री भएको भए तत्कालै पठाउनुहुन्थ्यो उद्धार टोली। तपाईँ प्रधानमन्त्री हुनु नि त पऱ्यो नि त पठाउनलाई।
कसलाई थाहा हुन्छ? भाग्य तपाईँले लेख्नु भएको छ, मेरो भाग्य तपाईँले लेख्नु भएको छ, तपाईँले मेरो भाग्य लेख्नु भएको छ, बोलेरै हुन्छ।
सर सर बोलेर हुने भएको भए
तपाईँका अहिलेका प्रधानमन्त्री स्ट्याटस ठोकेरै अर्कालाई गाली गरेरै खुइलाएरै सिद्ध्याएरै आएका त हुन् यिनीहरू पनि। के भन्नु
त फेरि दोष लगाउनु। प्रधानमन्त्रीलाई सिधै त्यसरी सर प्लिज
तेरिका, तपाईँको प्रधानमन्त्रीले स्ट्याटस ठोकेर आएका हुन् नि हो। तपाईँका रवि लामिछानेले अर्कालाई खुइल्याएर सिद्ध्याएर आएका हुन् नि। तपाईँका यी के अरे यी मन्त्री के कानुन मन्त्रीले केपी ओलीलाई सरापेर आएका हुन् नि त। अहिले जति छन् यी सरापेर आएका हुन् नि त। अनि देश जलाएर आएका छन्, सरापेर आएका छन्। अनि त्यो तिनीहरूलाई चाहिँ हामीले केही बोल्नै नहुने हो त। उनीहरूले जे गरे राम्रो, उनीहरूले केही गरे भने हामीले बोल्नै नपाउने भन्ने हुन्छ त।
भनेपछि उनीहरूले जे गरे त्यसै त्यस्तै गर्नुपर्छ भन्ने।
सरकार चुक्यो भन्न पनि नपाउने, सरकार चुक्यो भन्नु यत्रो नागरिक मरेका छन्, सरकारले राम्रो काम गरे भन्नुपर्ने मैले तपाईँहरूलाई, तपाईँहरूको मिडियामा आएर सरकारले राम्रो काम गर्यो, उद्धार गरिरहेको छ, वाउ सरकार भनिदिनु पर्ने। सरकारले गलत गर्यो, सरकार चुक्यो, यत्रा नागरिक मरे, अहिले हेर्नुहोस् कति मरेको आउँछ तथ्याङ्क तपाईँलाई पछि। अनि म चुप लाएर बसिदिनु पर्ने, सरकारको गुणगान गाइदिनु पर्ने मैले?
हो कि के लाग्छ तपाईँलाई? बोल्नुहोस्, प्रश्न दिनु, उत्तर दिनुहोस्।
गुणगान गाउनुहोस् त पनि भनेको छैन नि त।
हो तपाईँले त गुणगान गाइदिएस् भन्ने सोच्नुभयो नि त, के किन गुणगान गर्नु मैले?
तपाईँ जतिखेर पनि काम गरिरहेको सरकारलाई पनि घोचेको घोचे गर्नुहुन्छ क्या, त्यो सरकारलाई घोचे जस्तै घोचे देखाउनुहुन्छ।
हजुर, ए तपाईँको विचारमा सरकारले जे गर्छ म चुप लाएर बस्दिउँ। 2 वर्षको बलात्कारी, 2 वर्षको बच्चालाई बलात्कार गरेर सिद्ध्याइदिएर म चुप लाग्दिउँ?
त्यसो भनेको छैन नि हजुर। तपाईँ बोल्नु हुँदैन भनेर, तपाईँ बोल्नै हुँदैन भनेको भए त हामीले यसरी कुरा
सरकार गृहमन्त्रीले गरिरहेछ भन्नुहुन्छ तपाईँहरूले। म त्यो 2 वर्षको बच्चालाई बलात्कारपछि हत्या गर्यो, त्यसमा पनि म चुप लाएर बसिदिनु पर्ने थियो होइन? त्यस पछाडि तुरुन्तै त्यसको भोलिपल्टै चितवनमा बलात्कार भयो, म चुप लाएर बस्दिनँ, नबोलिदिनु पर्थ्यो। त्यसको 2 दिन पछाडि उहाँ के अरे सप्तरीमा अर्की 2 वर्षीय बच्चा मृत फेला परिन्, हामी चुप लाएर सरकारले राम्रो गर्यो भनिदिनु पर्थ्यो। त्यतिखेर तपाईँको सरकार कहाँ थियो? जोमसुममा कहाँ के अरे जुमसुम के अरे कुन ठाउँमा पुग्नु भएको थियो?
मुक्तिनाथ भन्न खोज्नु भयो तपाईँले?
मुक्तिनाथ पुग्नु भएको थियो। मुक्तिनाथ पुग्नु भएको थियो,
मुस्ताङको कुरा गर्नु खोज्नु भयो तपाईँले? मुस्ताङको कुरा गर्नु खोज्नु भयो?
मुस्ताङ पुग्नु भएको थियो।
धर्म कर्म पनि गर्नु पाइएन होइन त, गर्न भएन होइन त, गर्न नपाइने भयो।
धर्म कर्म गर्न पाए, त्यही धर्म गरेर आउँदाखेरि खोइ त अहिले अरू केपी ओलीले यति गरेर यहाँ भयो भने कति आरोप लाग्थ्यो, उहाँले धर्म गरेर होला यत्रो बाढी गरेर त्यत्रो सिद्धे ध्वस्तै भयो त। अब यत्रो कति क्षतिपूर्ति छ होइन? उहाँले बालेन शाहले गरेर मुक्तिनाथमा धर्म गरे भरमा अब सबै जोगिन्छ होला नि त होइन? जोगिनु पर्थ्यो नि त उहाँले धर्म गरेर। देशको प्रधानमन्त्री, देशको सबभन्दा ठुलो मान्छे, उहाँले धर्म गर्दा त जोगिनु पर्थ्यो होला नि। उहाँ काठमाडौँ आउनु नपाई बाढी आएर सिद्धो त अब के भन्दा? अब त्यो अरू भए त बालेनकै दोष दिन्थ्यो होला, केपी ओलीले भए केपी ओलीले नै गर्दा भनेर भनिसक्थे। अहिले पनि आरोप केपी ओलीलाई लाउन सक्छन्, तर म लाउँदिनँ कसैलाई पनि, म बालेनको दोष पनि भन्दिनँ। तर सरकार,
किनकि तपाईँ त केपी ओलीको असली सिपाही हो भन्छन् नि हो।
मैले बालेनको दोष लाउँथेँ नि त, त्यो त तपाईँले जे सोच्नु न, मलाई बालेनको सिपाही भन्नु न हो, म केपी ओलीको सिपाही भन्नु हो, शेरबहादुरको भन्नु हो, गगनको भन्नु हो, जसको भन्नु हो, मलाई के भएर म एउटा स्वतन्त्र मान्छे जसले राम्रो काम गर्छ त्यसैको हो। मलाई कुनै पार्टीको के तपाईँले देख्न कुनै पार्टीको पद छ, कुनै पार्टीको मसँग केही छ?
तर हिजो बालेन शाह मेयर हुँदैखेरिबाट तपाईँ त विरोध गर्नु थाल्नु भएको छ।
किन गरेँ मैले बालेन शाह? तपाईँले मेरो युट्युबमा गएर हेर्नु होला, सबभन्दा पहिले बालेन प्रधानमन्त्री हुनैपर्छ भन्ने व्यक्ति मै होला। सायद त्यो पशुपतिको उसमा लगेर 12-15 मिडियाले मलाई इन्टरभ्यू लिँदा जङ्गबहादुर भनेको मैले बालेन मात्रै हो भनेर मैले बोलेको, उनी देशको सबभन्दा कान्छा प्रधानमन्त्री बन्छन् भनेको पनि थिएँ मैले बोलेको पहिलो। हेर्नुहोस् त्यहाँ मिडियामा खोजेर हेर्नुहोस् कुनै दिनको। अनि तपाईँ मलाई भन्ने यो सहर सफा बनाउँदा बालेनलाई वाउ गर्ने मै होइन, सुकुम्बासी उठाउँदाखेरि छि भन्ने पनि मै हो। भनेपछि सरकारले गरेको राम्रो कामलाई त हामीले सम्मान गर्न सिक्नु पर्यो क्या। अनि केपी ओलीले गरेका राम्रा काम चाहिँ सबै खरानी, अनि यिनीहरूले गरेका नराम्रा काम चाहिँ राम्रा भनिदिनु पर्ने तपाईँहरूलाई। कुरा गर्नु छ
सरस अन्तिममा छौँ,
भन्नुहोस्,
के भन्न चाहनुहुन्छ?
केही भन्न चाहन्न। सरकार चुक्यो, धेरै मान्छे मरे, अब जति जे हुनुभयो, तर अब सरकार बाटो चनाको भएर एक कदम पनि पाइला चाल्न सेकेन्ड पनि पछि हट्नु हुँदैन। उद्धारको लागि हर तर मरेर सरकारले गर्नुपर्छ। र बाँकी ठाउँमा जति बाढी गइरहेछ, यो बाढीको बेग भइरहेछ, त्यसको आसपास 2 किलोमिटर 3 किलोमिटर सबैलाई हटाएर त्यहाँबाट एकदम त्यो खोला कसरी बग्छ बग्न दिएर मानवीय क्षति एउटा पनि हुँदैन। अब एउटा पनि मानवीय क्षति भयो भने पूर्ण रूपमा सरकार असफल हो। यति हो मेरो भनाइ।
हस्, समय संवादको लागि धन्यवाद, नमस्ते।
नमस्कार।